नमस्कार, माई टिभी समाचारमा स्वागत गर्दछु म दिगम्बर थापा। प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतका न्यायाधीशलाई आफूले नभेटेको बताएका छन्। शनिबार काठमाडौँमा प्रदेश नम्बर 1 प्रदेश सम्पर्क कमिटिको भेलालाई सम्बोधन गर्दै नेकपा ओली समूहका अध्यक्ष समेत रहेका ओलीले न्यायाधीशलाई भेटेको प्रमाणित गर्न चुनौती दिएका थिए। सपना प्रधानलाई वकिल हुँदा यस्तै कुनै कार्यक्रममा देखेको उहाँले बताउनुभयो। अरूलाई त देखेको छैन, सायद चिनेको पनि छैन। प्रतिनिधि सभा विघटनको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेका बेला प्रधानमन्त्री ओलीले पुस 26 र 27 गते 4 जना न्यायाधीशलाई भेटेको खबर आएको भन्दै शुक्रबार संवैधानिक इजलासमा प्रश्न उठेको थियो। रिट निवेदकको तर्फबाट शशि श्रेष्ठले यसबारे प्रश्न उठाएकी थिइन्, तर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले त्यस्तो कुरा नगर्नुहोस् भन्दै रोकेका थिए। परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले कोरोना खोपका लागि भारतले नेपाललाई प्राथमिकतामा राखेको बताएका छन्। नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठकमा सहभागी भएर शनिबार स्वदेश फर्किएका परराष्ट्र मन्त्री ज्ञवालीले कोभिड-19को भ्याक्सिनबारे छलफल भएको जानकारी दिए। आफ्नो भारत भ्रमणले दुई देशको घनिष्ठ मैत्रीपूर्ण एवं बहुआयामिक सम्बन्धलाई थप मजबुत पार्न योगदान गर्ने उनले बताए। कोभिडका कारण बन्द रहेका हवाई तथा स्थल मार्गहरू क्रमशः खोल्दै जाने, हुलाकी सडकको निर्माण भएका खण्डहरू र हस्तान्तरण प्रक्रिया अगाडि बढाउने र बाँकी काम छिटो सक्ने सहमति भएको छ। बैठकमा रक्सोल काठमाडौँ रेलमार्ग निर्माण कार्यको फिल्ड लोकेसन सर्वेका लागि एमओयु अन्तिम चरणमा पुगेकाले शीघ्र काम सुरु गर्ने सहमति गरेको छ। महाकालीमा निर्माणाधीन 4 लेनको सडक पुललाई भारतको राष्ट्रिय सडक सञ्जालसँग जोड्ने भारत सहमत भएको उनले जानकारी दिए। बैठकमा भूकम्पपछिको पुनर्निर्माणमा भारतले प्रदान गरेको अनुदान तथा ऋणको उपयोग गर्ने तथा परियोजनालाई अन्तिम रूप दिने विषयमा पनि छलफल भएको छ। नेपाल भारत बीचको पारवहन र रेल सम्बन्धी सन्धि सम्झौताहरू र पुनरावलोकनको प्रक्रिया छिटो सम्पन्न गर्न निर्णय पनि भएको छ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले संविधानलाई बचाएर मात्र चुनावमा जाने बताएका छन्। प्रतिनिधि सभा विघटन गरेर संविधानलाई छेउमा पुर्याउने काम भएको भन्दै उनले त्यसलाई सच्याउनु पर्ने बताए। संसद विघटनको विरोधमा भरतपुर महानगरपालिका आयोजित विरोध सभालाई सम्बोधन गर्दै उनले भने, संविधानलाई बचाएर मात्र चुनावमा जान्छौँ। चुनाव आज नभए भोलि होला, भोलि नभए पर्सि होला। केन्द्रीय कार्य समितिले प्रतिनिधि सभा विघटनलाई असंवैधानिक भनेको स्मरण गर्दै उनले संसद पुनर्स्थापना अपरिहार्य रहेको बताए। कम्युनिस्ट पार्टी फुटेकाले संसद पुनर्स्थापना हुँदा पनि काङ्ग्रेस नै निर्णायक शक्ति बन्ने उनले बताए। पार्टी सभापति शेरबहादुर देउवा फेरि प्रधानमन्त्री हुने सम्भावना रहेको भन्दै उनले भने, चुनाव भन्न जरुरी छैन, प्रधान न्यायाधीशहरूको विश्वास गर्दै रहेको भन्दै उनले संविधान पढेर फैसला गरिदिन आग्रह गरे। 10 जना नेपालीहरूको पर्वतारोही टिमले इतिहास रचेका छन्। पाकिस्तानमा रहेको विश्वको दोस्रो सबैभन्दा अग्लो हिमाल केटु आरोहण गरेर उनीहरूले विश्व रेकर्ड बनाएका छन्। टिमका एक सदस्य निर्मल पूर्जाका अनुसार उनीहरूले पाकिस्तानी समय अनुसार साँझ 5 बजे केटु हिमालको शिखरमा पुगेका थिए। उनीहरूले 8611 मिटर अग्लो हिमाल आरोहण गरेका हुन्। अघिल्लो साता मात्र स्पेनका एक पर्वतारोहीले हिमाल चढ्ने क्रममा गोडा चिप्लेर लड्दा मृत्यु भएको थियो। यो हिमाल अहिलेसम्म कसैले पनि आरोहण गर्न सकेका छैनन्। केटु हिमाल सगरमाथाभन्दा 200 मिटर कम उचाइको छ। यो काराकोरम पर्वत श्रृङ्खलामा पर्दछ। पाकिस्तान चीनको सीमामा रहेको यो केटु हिमाल 8000 मिटरभन्दा बढीको 14 हिमालमध्ये एक हो। लामो समयदेखि यो पर्वतलाई सबैभन्दा खतरनाक मानिएको थियो। अमेरिकी पर्वतारोही जर्ज बेलले सन् 1953मा केटु हिमाल चढ्ने कोसिस गरे पनि असफल भएर उनको मृत्यु भयो। सुरुमा नेपाली पर्वतारोहीको 4वटा टिम पर्वतारोहणका लागि निस्किएको थियो, जसमा 60 जना थिए, तर अन्तिममा 10 जनाले मात्र सफल आरोहण गरे। गोकर्णेश्वर नगरपालिका 5 नयाँ बस्ती बस्ने 5 थर फिदिम नगरपालिका 9 घर भएका 50 वर्षीय सन्तवीर राईलाई एक 15 वर्षीय किशोरलाई जबरजस्ती करनी गरेको अभियोगमा प्रहरीले पक्राउ गरेको छ। शुक्रबार राति राईले ती किशोरलाई जबरजस्ती करनी गरेको भन्ने खबर प्राप्त हुनासाथ प्रहरी बिट नयाँ बस्तीबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। जग्गा कित्ताबाट हुँदा वा किनबेच गरिँदा जग्गा धनी र जग्गा किनबेच बीच आपसी सहमति संयुक्त निवेदन दिएको अवस्थामा मालपोत कार्यालयले जग्गाको नामसारी गर्दछ। तर मालपोत र नापी कार्यालय सुर्खेतका कर्मचारी जग्गा बिचौलियाको मिलोमतोमा वीरेन्द्रनगर नगरपालिका 6 का सौगात रावतको जग्गा थाहै नदी कित्ता काट गरी बिक्री गरेको पाइएको छ। वीरेन्द्रनगर नगरपालिका 12 साबिक जरबुटा गाविस 3 का रहेको रावतको कित्ता नम्बर 3111 को जग्गा यही असार 8 गते कित्ता काट गरेको खुलेको हो। आफ्नो जग्गा कित्ता काट गरी बिक्री गरेको थाहा पाएपछि जग्गा धनी रावतले मालपोत कार्यालयका नायब सुब्बा विश्वरूप सावत, जग्गा व्यवसायी सन्तोष ठाकुर लगायतलाई कानुनी कारवाहीको माग गर्दै जिल्ला प्रहरीमा जाहेरी दिनुभएको छ। बालिका बलात्कारको झुटो जाहेरी दिएको आरोपमा प्रहरीले दुई महिलालाई पक्राउ गरेको छ। जागिर र 6 लाख रुपियाँको लोभमा झुटो व्यवहार उल्लेख गरी जाहेरी दिने कागज र शनाखत गर्ने चिनीमाया नेपाली र कल्पना भुजु छन्। उनीहरूले रौतहट गरुडा नगरपालिका 2 स्थायी घर भई काठमाडौँ बानेश्वरमा म्यान पावर कम्पनी सञ्चालन गरी बस्ने उनीहरूकै चीनजानका गजेन्द्र भन्ने राम विश्वास शाह कानुनको संलग्नतामा आयोग बनाई गरुडाकै राम निवास शाह कानुनसहित 5 जना विरुद्ध बलात्कारको जाहेरी दिई फसाउन खोजेको प्रहरीले जनाएको छ। रामनिवास विपक्षी रहेको लेनदेनको मुद्दाको रिसिभी साध्न गजेन्द्रले दुवै महिलालाई प्रयोग गरी उनीहरूलाई नै बालिका बलात्कारको झुटो जाहेरी दिन लगाएको प्रहरीको भनाइ छ। देशका केही भूभागमा आइतबारको मौसममा आंशिकदेखि सामान्य बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसमविदका अनुसार प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशका पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रहनेछ। यसबाहेक देशका बाँकी भूभागको मौसम सामान्यतः सफा रहने महाशाखाले जनाएको छ। आइतबार राति पनि देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतः सफा रहनेछ। हाल देशको पूर्वी भूभागमा उत्तरी बङ्गलादेश र आसपासमा बनेको न्यून चापीय प्रणालीको सामान्य प्रभाव रहेको महाशाखाले उल्लेख गरेको छ। अहिले बिहान प्रदेश 1 बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहेको छ। देशको विभिन्न भूभागमा तापक्रममा हल्का गिरावट आउनुका साथै तराईका विभिन्न भूभागहरूमा बिहानको समयमा बाक्लो हुस्सु र कुहिरो समेत लाग्ने सम्भावना रहेकोले चिसोबाट बच्न आवश्यक सतर्कता अपनाउन मौसमविदहरूले आग्रह गरेका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा दर्ता भएका रिट निवेदकमाथि संवैधानिक इजलासमा आज आइतबारदेखि निरन्तर सुनवाई हुने भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले तथा न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र तेजबहादुर केसीको संवैधानिक इजलासले शुक्रबार संवैधानिक इजलासमा सुनवाई गर्ने तय गरेपछि आइतबारबाट विषयवस्तुमा प्रवेश गरेर बहस सुरु हुनेछ। उक्त विवादमा संवैधानिक इजलासमा बृहत पूर्ण इजलासमा सुनवाई गर्ने भनेर गत पुस 22-29 गते हुँदै यही माघ 1 गते संवैधानिक इजलासमा सुनवाई गर्ने तय भएको छ। रिट निवेदक 13 जना मध्ये 11 जनाले उक्त विषय बृहत पूर्ण इजलासमा सुनवाई गर्नुपर्ने माग गर्दै पूरक निवेदक दिएकाले क्षेत्राधिकारका विषयमा लामै बहस र छलफल भयो। गत 10 पुसमा सर्वोच्च अदालतको संवैधानिक इजलासले प्रतिनिधि सभा विघटन गर्नुपर्ने कारणसहित लिखित जवाब पेश गर्न सरकारका नाममा आदेश जारी गरेको थियो। गृह मन्त्रालयका सचिव महेश्वर न्यौपानेले निर्वाचन केन्द्रित सुरक्षा रणनीति अपनाउन प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिएका छन्। जिल्ला प्रशासन कार्यालय सुर्खेतको आयोजनामा शनिबार सम्पन्न अन्तर जिल्ला सुरक्षा समन्वय गोष्ठीलाई सम्बोधन गर्दै उनले निर्वाचन सुरक्षामा प्रतिबन्धित नेत्र विक्रम चन्द विप्लव नेतृत्वको समूहबाट चुनौती रहेकाले गम्भीर हुन निर्देशन दिए। गृह सचिव न्यौपानेले विप्लव समूहका हरेक गतिविधिहरू कडाइका साथ रोक्न प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिए। शान्ति सुरक्षा कायम गर्न तथा नागरिकको जीवधनको रक्षार्थ कुनै कसर बाँकी नराख्न उहाँले निर्देशन दिनुभएको छ। सुर्खेतका प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीले भने, गोष्ठीमा सुर्खेतसँग सीमा जोडिएको छ। जिल्लाका प्रमुख जिल्लाधिकारी सहभागी थिए। प्रमुख जिल्लाधिकारीहरूले आआफ्नो जिल्लामा विप्लव समूहको प्रभावबारे रिपोर्टिङ गरेका थिए। सुरक्षा गोष्ठीमा सुदूरपश्चिम प्रदेशका अछाम, लुम्बिनी प्रदेशका दाङ, बर्दिया, कर्णाली प्रदेशका सल्यान, दैलेख, जाजरकोट जिल्लाका प्रमुख जिल्ला अधिकारी, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका प्रदेश कार्यालय प्रमुखहरू सहभागी थिए। गृह सचिव न्यौपानेले शनिबार नै जिल्ला प्रशासन कार्यालय सुर्खेतको गैर आवासीय भवनको शिलान्यास गरे। प्रशासन कार्यालयका अनुसार रु 7,61,58,000 लागतमा उक्त भवन निर्माण हुँदैछ। त्यस्तै गृह सचिव न्यौपानेले प्रशासन कार्यालय परिसरमै निर्माण भएको जिल्ला आपतकालीन सञ्चालन केन्द्रको पनि उद्घाटन गरे। बाह्रको परवानीपुर गाउँपालिका वडा नम्बर 2 रामपुर टोलमा हिजै नेपाली काङ्ग्रेसको संसद विघटनको असंवैधानिक तथा अलोकतान्त्रिक कदमको विरुद्धमा विरोध र्याली तथा विरोध सभा कार्यक्रमको सम्पन्न भएको छ। परवानीपुर गाउँपालिका इकाइ कार्य समिति बाह्रले विरोध सभा कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य ब्रिजलाल प्रसाद यादवले विरोध सभामा बोल्दै वर्तमान सरकारको असंवैधानिक कदमको घोर निन्दा गर्दै अब यो देश बचाउने जिम्मा नेपाली काङ्ग्रेसको काँधमा आएको र यो देशमा सरकारको नेतृत्व नेपाली काङ्ग्रेसले गर्ने बताउनुभयो। अब अन्तर्राष्ट्रिय खबर। राष्ट्रपति डोनाल्ड ट्रम्पका समर्थकहरूले प्रदर्शन गर्न सक्ने भन्दै सुरक्षा व्यवस्था कडा पारिएको हो। जनवरी 6 मा बाइडेनको जितलाई आधिकारिकता प्रदान गर्नका लागि सदनको संयुक्त सत्र जारी रहेका बेला हतियारसहित ट्रम्पका समर्थकहरूले संसद भवनमा आक्रमण गरेका थिए। सो हिंसात्मक आक्रमणमा परी एक प्रहरी अधिकारीसहित 5 जनाको ज्यान गएको थियो।
आक्रमण अघिको सम्बोधनमा राष्ट्रपति ट्रम्पले आफ्ना समर्थकहरूलाई उक्साएका थिए। ट्रम्पले नतिजा उल्ट्याउनका लागि आफ्ना समर्थकहरूलाई उक्साएको कारण त्यसले हिंसाको रूप लिएको र प्रजातन्त्रमाथि गम्भीर आक्रमण भएको भन्दै सो घटनाको निन्दा भएको छ। हिंसात्मक विद्रोहका लागि उक्साएको अभियोगमा राष्ट्रपति ट्रम्पमाथि दोस्रो पटक महाअभियोग लागेको छ। जनवरी 6 मा भएको घटनापछि सङ्घीय अनुसन्धान ब्युरो एफबीआईले सबै 50 राज्य तथा डिस्ट्रिक्ट अफ कोलम्बिया सहितमा ट्रम्पका समर्थकहरूले 16 देखि 20 जनवरीसम्म सम्भावित हिंसात्मक प्रदर्शनको तयारी गरेको चेतावनी दिएको थियो। सोही कारण डिसी तथा सबै 50 राज्यको सुरक्षा व्यवस्था कडा पारिएको छ। अब खेल खबर। प्रधानमन्त्री पीएम कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत आजदेखि समूह चरणका दुई खेल हुनेछन्। शुक्रबार शनिबार किर्तिपुर स्थित टियु अन्तर्राष्ट्रिय मैदानमा मात्र खेल भएको थियो भने आजदेखि मूलपानी क्रिकेट मैदानमा पनि खेल हुनेछ। नेपाल क्रिकेट सङ्घ क्यानले सार्वजनिक गरेको खेल तालिका अनुसार अब समूह चरणका खेलहरू दुई मैदानमा हुनेछन्। आज टियु मैदानमा समूह बी अन्तर्गत साबित विजेता नेपाल पुलिस क्लब र बागमती प्रदेशबीच खेल हुनेछ। जारी प्रतियोगितामा समूह बी को यो पहिलो खेल हुनेछ। यस्तै मूलपानी मैदानमा समूह एमा रहेका त्रिभुवन आर्मी क्लब र कर्णाली प्रदेशबीच खेल हुनेछ। उद्घाटन खेलमा गण्डकी प्रदेशलाई पराजित गरेको आर्मी दोस्रो खेल खेल्दैछ भने कर्णालीको यो पहिलो खेल हुनेछ। आर्मी र कर्णालीसँगै समूह एमा एपीएफ गण्डकी र प्रदेश 1 छन्। यस्तै समूह बीमा साबिक विजेता नेपाल पुलिससँगै बागमती प्रदेश, प्रदेश नम्बर 2, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेश रहेका छन्। दुवै समूहको लिग चरणका खेलमा शीर्ष 2 स्थानमा रहेका टिमहरू सेमी फाइनलमा पुग्नेछन्। सेमी फाइनल खेल माघ 14 र 15 गते टियु मैदानमा हुनेछ भने फाइनल खेल पनि टियु मैदानमै माघ 17 गते हुनेछ। हवस् त माई टिभीको समाचारमा अहिलेलाई यति नै। अर्को समाचारका साथ पुनः उपस्थित हुने नै छु। तबसम्मका लागि सम्पूर्ण युनिटका साथ म दिगम्बर थापा बिदा चाहन्छु। हेर्दै गर्नुहोला संसार जगतको सहयात्री my television. नमस्कार।